त्यही धराने जनताले मलाई आज मुद्दा हाल्न पछि परेनन्। एक पटक होइन, पटक पटक मलाई मुद्दा हालिरहन्छन्। यसरी लेख्दै गर्दाखेरि अर्का महान काठमाडौँका मेयर बालेन शाहले उहाँको त्यो स्ट्याटसको मुनि कमेन्ट बक्समा यसरी लेख्नु, सुखमा सबैको साथ होलान्, दुःखमा हामी छौँ, म छु, सधैँ हुनेछु भनेर काठमाडौँका मेयर बालेन शाहले लेख्नुहुन्छ। वाह, यो हो नि त मित्रता। यो मित्रता मात्रै नभएर यसको एउटा जड के छ भन्दाखेरि राम्रो मान्छेलाई राम्रो मान्छेले साथ दिन्छ। दर्शकबिन नमस्ते, सदा झैँ आज पनि म उपस्थित भइसकेको छु तपाईँहरूकै समावेशी साथी सुजन लिम्बू। विविध विषय लिएर आउने क्रममा आजको विषयवस्तु रहेको छ, पछिल्लो समयमा कामले चर्चा बटुल्दै आउनुभएका धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ आफ्नो गुनासो पोख्नुहुन्छ आफ्नो फेसबुक वालमा। उहाँले भन्नुहुन्छ, मैले केवल धराने जनताको लागि कोकाहा खोलामा विशाल श्रमदानपछि पानी ल्याएँ र पानी ल्याउन सफल भयौँ र सिङ्गो राष्ट्रले मलाई बधाई दिँदै गर्दाखेरि र सिङ्गो जनताले मलाई समर्थन गर्दै गर्दाखेरि केवल त्यही धराने जनताले मलाई आज मुद्दा हाल्न पछि परेनन्। एक पटक होइन, पटक पटक मलाई मुद्दा हालिरहन्छन्। यसरी लेख्दै गर्दाखेरि अर्का महान युवा हुनुहुन्छ, तपाईँलाई थाहा भइसक्यो, काठमाडौँका मेयर बालेन शाहले उहाँको त्यो स्ट्याटसको मुनि कमेन्ट बक्समा यसरी लेख्नु भएको छ नि, त्यो हेर्नको लागि लागौँ आजको विषयवस्तुतर्फ। धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङले यसरी लेख्नुहुन्छ आफ्नो फेसबुक वालमा, पसिनाको भेल बगाएर अनेक दुःख गरेर कोकाहा खोलाको पानी ल्याएँ, दुनियाँले बधाई दिए मलाई, तर धरानका केही दलालहरू मिलेर मलाई पुनः मुद्दा हाल्न भ्याएछन्। यो कुरा जनताले आफ्नो करङमा लेखेर राख्नुहोस्। हर्क साम्पाङको यो स्ट्याटस देख्ने बित्तिकै अर्का महान योद्धा नेपाल आमाका सपुत काठमाडौँका मेयर बालेन शाह कमेन्ट बक्समा यसरी लेख्नुहुन्छ, केही फरक पर्दैन, कसैले केही भनेर सोचेर केही फरक पर्दैन, तपाईँ यति अगाडि पुगिसक्नुभयो कि पछाडि जसले जे बोले पनि केही फरक पर्दैन, यसरी लेख्नुहुन्छ। साथै लेख्नुहुन्छ, सुखमा सबैको साथ होलान्, दुःखमा हामी छौँ, म छु, सधैँ हुनेछु भनेर काठमाडौँका मेयर बालेन शाहले लेख्नुहुन्छ। वाह, यो हो नि त मित्रता। यो मित्रता मात्रै नभएर यसको एउटा जड के छ भन्दाखेरि राम्रो मान्छेलाई राम्रो मान्छेले साथ दिन्छ। जस्तै बालेन शाहज्यूलाई हर्क साम्पाङले साथ दिँदै हुनुहुन्छ भने हर्क साम्पाङज्यूलाई बालेन शाहज्यूले साथ दिँदै हुनुहुन्छ। त्यस्तै रवि लामिछाने सरलाई यहाँहरूको यो साँच्चै नै युवाहरूको एकबद्धतालाई जसरी तपाईँहरूले चाहिँ बचाइदिँदै हुनुहुन्छ, अगाडि बढाउँदै हुनुहुन्छ, यहाँहरू दुवैजनालाई एकदमै मेरो तर्फबाट उच्च सम्मान छ र तपाईँहरूलाई हाम्रो सदैव सदैव साथ रहनेछ जबसम्म देश र जनताको हितमा काम गर्नुहुन्छ। तपाईँहरूको खुट्टा तान्नेको कमी छैन यो देशमा यी भ्रष्टहरूले, तर हामी निरन्तर तपाईँहरूको साथमा छौँ। यति भन्दै तपाईँहरूबाट आज भने म बिदा हुन चाहन्छु। तपाईँहरूकै समावेशी साथी सुजन लिम्बू। हवस् त, नमस्ते, जय नेपाल।